उनी हुन् चूनक बहादुर कटवाल। सिद्धिचरण नगरपालिका वडा नम्बर 2 ठुलाछाप बस्ने उनी उमेरले 65औं वसन्त पार गरिसकेका छन्। खिरिलो कद, हँसिलो मुहारसँगै उनको जोस 16 वर्षीय ठिटाको भन्दा कति पनि कम छैन। परम्परागत खेतीमा रमाइरहेका हाम्रो मुलुकमा लह लह धान झुल्ने खेतमा आसेर व्यावसायिक खेती गर्नु कम्ता चान्चुने कुरा होइन। भौगोलिक विकटता र प्राविधिक ज्ञान सिपको कठिनाइबीच पसिनासँग पैसा साटिरहेका उनै चूनक बहादुरसँग आउनुहोस्, तपाईँ हामी पनि एकैछिन भलाकुसारी गरौँ।
चूनक बहादुर कटवाल खेती।
हजुर, कति वर्ष पुग्नुभयो उमेरले चाहिँ?
65।
65 वर्ष पुग्नुभयो।
हजुर।
यो कति जति भयो थाल्नुभएको यो गोलभेडा खेती?
यो गोलभेडाको खेती थालेको पोखरी बनेपछि 75 सालबाट चाहिँ सुरुवात भयो।
ए, पहिले चाहिँ के खेती गर्नुहुन्थ्यो यहाँ?
पहिले धान मकै कोदो।
धान मकै कोदो।
हजुर।
कसरी आयो यो तरकारी खेती गर्नुपर्छ अथवा गोलभेडा नै गर्नुपर्छ भनेर चाहिँ कसरी आयो विचार चाहिँ?
यो पहिले एउटा जेटिओ साहब आउनुभएको थियो, उहाँले चाहिँ तरकारी खेतीबाट आम्दानी हुन्छ भन्नुभयो, थोरै सामान्य हामीले लाउने गरेको थियो।
हजुर।
अनि पछि गएर साहस नेपाल भन्ने संस्था चाहिँ केदेखि प्रवेश ठुलाछापमा भइसकिसकेपछि त्यसमा सदस्य आफू भइयो।
हजुर।
अनि सदस्य भएपछि साहस नेपालको चाहिँ सहयोगबाट चाहिँ के अहिलेको अवस्था यहाँसम्म आइयो।
भनेपछि यो अरू खेती गर्दा सजिलो लाग्यो कि तपाईँलाई यो गोलभेडा खेती गर्दा चाहिँ सजिलो लाग्यो?
अब म भारी बोक्न सक्दिनँ, म अलि रोगी हो। म आजभन्दा 20 वर्ष अगाडिदेखि नै म औषधि खाएर बसिराखेको मान्छे।
हजुर।
मलाई चाहिँ यो तरकारी खेती म त 20वटा टनल पो म थेक्न सक्ने मेरो आँट र हिम्मत छ। अब मसँग आर्थिक अवस्थाले अलिक नभ्याएर किनकि जन नभएको बुढाबुढीभन्दा छैनौँ, म त किन 20वटा टनल चाहिँ म एक्लै म गर्न सक्छु भन्ने हिम्मत छ मसँग।
हजुर। यो अहिले प्राविधिक सहयोग र यो टनेल जो प्राप्त गर्नुभयो त्यो साहस नेपालबाट प्राप्त गर्नुभयो?
उसैबाट।
हजुर। अन्य निकायबाट केही सहयोग छ कि छैन? जस्तो नगरपालिका छ, कृषि ज्ञान केन्द्र छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ, अरू संस्थाबाट त्यस्तो सहयोग कहिले काहीँ केही लिनुभएको छ कि छैन?
नगरपालिकाबाट सामान्य पाइप र एउटा मिल मैले लिएको छु।
हजुर, लिनुभएको छ। जस्तो तपाईँलाई साहस नेपालले सहयोग गरेर तपाईँको यो जीवनमा एक खालको परिवर्तन तपाईँ आफ्नो मेहनतले गर्नुभयो, के भन्नुहुन्छ साहस नेपाललाई?
साहस नेपालले त मेरो साहस नेपालको जति सहयोग किनकि हुने हो भनेदेखि कहाँ पुगिने रहेछ सर। किन मैले अब पोहोरको वर्ष 4 लाख रुपियाँ म कमाएँ किन भनेपछि 12 त्यहाँ 36 मिटर जग्गामा चाहिँ मैले किन यो टमाटर लगाएर
नेपालमै बसेर, अझ नेपालमा बसेर पनि कृषि कर्म गरेर त केही पनि हुँदैन भनेर धेरै मान्छे त दिनका दिन विदेशै जान्छन्, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई भन्ने कुरो त अब म जस्तो बुढो 65 वर्ष बुढाले म 20वटा टनल गरेर म चाहिँ किन 8-10 लाख रुपियाँ कमाउने चाहिँ मेरो ठुलो लक्ष्य छ। अब उहाँहरूले चाहिँ किन बाहिर गएर के कमाउनुहुन्छ? केही पनि कमाउनुहुन्न। यहीँ हो कमाउने चाहिँ मान्छेले चाहिँ।
हजुर।
ल सक्नुहुन्छ भने उहाँहरू युवा वर्गहरूले चाहिँ कमाउनु पर्यो। नेपालमा आफ्नै भूमिमा माटो कुटेर कमिने अवस्था छ।
तपाईँको चाहिँ अबको लक्ष्य के छ? त्यस्तो केही छ? अब बुढेसकालमा खासमा त यो बेला आनन्दले तीर्थयात्रा गर्ने, बस्ने, घुम्ने भन्ने प्राय मान्छेहरूको हुन्छ। तपाईँको चाहिँ अलिकति कृषिमै केही गरौँ भन्ने एक खालको जोस पनि देखिन्छ। जो मान्छे दिनभरि चोकमा गफ मात्रै गरेर बस्छन्, नेपालमा केही हुँदैन भनेर निराश हुनुहुन्छ। अझ युवावर्ग चाहिँ दिनभरि क्यारम बोर्डै खेलेर बस्ने अनि विकासका कुरा गर्ने, क्यारम बोर्ड मात्रै खेल्नेलाई चाहिँ के भन्नुहुन्छ? तपाईँको त्यस्तो केही सुझाव छ? तपाईँ एउटा वृद्ध भएको हिसाबले पनि, एउटा अनुभवी भएको हिसाबले पनि केही भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूले गर्दाखेरि यहाँ अरे नहुने चाहिँ केही रहेनछ सर।
हजुर।
यहाँ गर्न सक्दाखेरि अझै म त 10 वर्ष चाहिँ म बाँचेँ भने म पचासौँ लाख रुपियाँ कमाउँछु भन्ने मेरो चाहिँ लक्ष्य छ।
कृषि पेसा आफैमा एक परिश्रमी र दुःखदायी पेसाको रूपमा लिने र कृषि कर्मबाट निराश हुँदै पासपोर्ट च्यापेर दिनानुदिन विदेश होमिरहेका आम युवालाई चूनक बहादुरको यो बुढ्यौली जोस, जागर र मेहनतले गतिलो झापड दिएको छ। उनको यो जोस, जागर र मेहनतको सारथी भने सिद्धिचरण नगरपालिका अन्तर्गत कृषि विकास शाखा र विशेष गरी ब्रेड फर the world जर्मनीको आर्थिक सहयोगमा स्थानीय प्रयासमा खाद्य सुरक्षा रूपान्तरण लिफ्ट परियोजनाले थपिदिएको रहेछ।
स्थानीय सरकारसँगको समन्वय र सहकार्यमा चुनक बहादुर लगायत उनी नेतृत्वको उद्यमशील कृषक समूहका अन्य सदस्यलाई व्यावसायिक तरकारी खेतीका लागि आवश्यक बिउ, प्लास्टिक घर, थुप्पा सिँचाइ, प्राविधिक सेवा र तालिम दिँदै आइरहेको साहस नेपाल ओखलढुङ्गाका वरिष्ठ परियोजना अधिकृत देवेन्द्र लामाथिङ बताउनुहुन्छ। कृषिमा भविष्य खोज्ने कैयौँ कृषिकर्मी मनहरूमा एक गतिलो प्रेरणाका स्रोत बनेका चुनक बहादुरलाई हाम्रो पनि सलाम। अनि चुनक बहादुरको सारथी बनेको सिद्धिचरण नगरपालिका कृषि विकास शाखा र साहस नेपाल लिफ्ट परियोजनाका परिवारलाई पनि विशेष धन्यवाद। अनि भिडियो हेरिदिने तपाईँलाई पनि हामी धन्यवाद दिन्छौँ। व्यावसायिक, व्यवस्थित र आधुनिक कृषिमा लागौँ। कृषिबाटै देशमा समृद्धि ल्याउनका लागि सबै युवा जागौँ।